नमस्कार, हाम्रो खबर 24 नेपाल युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा आजको भिडियो किबीबाट प्रशस्त कमाउन सफल भएका एक व्यक्तिको विशेष रिपोर्ट रहेको छ। उहाँले किबी खेतीबाट वार्षिक 15 देखि 20 लाखसम्म कमाउनुहुन्छ। तपाईको लागि आजको यस रिपोर्ट फाइदाजनक हुन सक्छ। नेपालमा बेरोजगारीको सङ्ख्या निकै छ। नेपालमा केही गर्ने सोच बनाउनु भएको छ अथवा कुनै व्यावसायिक फलफुल खेती गरेर मनज्ञ आम्दानी गर्न चाहनुहुन्छ भने किबी खेती तपाईको लागि राम्रो आम्दानीको स्रोत बन्न सक्छ। आजको यस विशेष रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिले तपाईहरूलाई मैले एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। यदि तपाईँले हाम्रो खबर 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल पनि थिच्नुहोला। यति गर्नुभयो भने हाम्रो खबर 24 नेपालबाट आउने विभिन्न ज्ञानमूलक, सूचनामूलक तथा मनोरञ्जनात्मक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र नियमित भिडियो हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको विशेष रिपोर्ट प्रस्तुत गरौँ। तपाईँले व्यावसायिक फलफुल खेती गर्ने सोच बनाउनु भएको छ अथवा के गर्ने भनेर अलमलमा पर्नु भएको छ। यदि यस्तो हो भने धेरै सोच्नु पर्दैन। नेपालमा निकै सम्भावना बोकेको, कम मात्रामा उत्पादन हुने र बजारमा निकै खपत हुने किबी खेती गर्न सक्नुहुन्छ। यस्तै काभ्रे पलाञ्चोकको तेलमा गाउँपालिका 6 का सूर्यप्रसाद पाण्डेले धुलीखेल नगरपालिका 11 फर्स्ट कोर्टमा किबी खेती गर्दै आउनुभएको छ। कतिपय मान्छेको जागिरे जीवनपछि के गर्ने भन्ने विषयमा सोच्दा सोच्दै श्रम गर्न सक्ने समय खेर गइसकेको हुन्छ। सूर्यप्रसाद पाण्डेले भने जागिरे जीवन पश्चात किबी खेती गरेर मनज्ञ आम्दानी गर्दै आउनुभएको छ। सञ्चालन गर्ने सोच बनाएर 2053 सालमा खरिद गरेको करिब 20 रोपनी जग्गामा उहाँले 15 वर्षदेखि व्यावसायिक रूपमा किबी खेती गर्दै आउनुभएको छ। वर्षेनी 8,000 देखि 10,000 किलोसम्म किबी फल्ने गरेको उहाँ बताउनुहुन्छ। कृषि अनुसन्धानकर्ता समेत रहनुभएका पाण्डेले अन्य खेती गर्न धेरै कोसिस गरे पनि सफल हुनु भएन। पहिला हलुवाबेत र जापानी नास्पति खेती गरे पनि उत्पादन भएन। अहिले उहाँको खेतमा 400को हाराहारीमा किबीको बोट छ। कामको चाप अनुसार कामदार राख्ने गरेको सञ्चालक पाण्डे बताउनुहुन्छ। वार्षिक रु 15 लाखदेखि 20 लाखसम्म आम्दानी हुन्छ। लक्ष्य अनुसारको आम्दानी भइरहेको उहाँले बताउनुहुन्छ। बजार खोज्दै हिँड्नु परेको छैन, व्यापारी फार्ममै आउने गरेका छन्। काठमाडौँबाट समेत किबीको माग आउने गरेको छ। किबी प्रति किलो रु 250 सम्ममा बिक्री हुने गरेको छ। फलको आकार अनुसार ग्रेडिङ गरिन्छ, त्यही अनुसार बिक्री हुने गरेको उहाँ बताउनुहुन्छ। उहाँले फलसँगै बिरुवा समेत उत्पादन गर्दै आउनुभएको छ। किबी खेती गर्न उहाँले हालसम्म 80 लाखसम्म लगानी गर्नुभएको छ। तर यति धेरै बिरुवा भने महँगो हुँदैन। किबीको एउटा बिरुवाको मूल्य रु 300 मात्र पर्छ। यसलाई असिना, पानी र हावाहुरीबाट जोगाउनु पर्छ। एक पटक लगाएको बोटले 50 वर्षसम्म फल दिने गरेको पाण्डेले बताउनुहुन्छ। 1000 किलोमिटरदेखि 3000 मिटरको उचाइसम्म किबी खेती गर्न सकिन्छ। त्यस जिल्लामा मात्र होइन, नेपालका विभिन्न जिल्लामा किबी खेती गर्नको लागि प्रशस्त सम्भावना रहेको उहाँले बताउनुहुन्छ। समयमा किबी खेतीको व्यवसाय गरे नेपालमा निकै सम्भावना बोकेको उहाँ बताउनुहुन्छ।